नमस्कार। किशोर किशोरी लक्षित यौन तथा प्रजनन स्वास्थ्यका विषयमा जानकारी दिने यो हो कार्यक्रम कुरा किशोर किशोरीका। विश्वव्यापी रूपमा अध्यापन भइरहेको बृहत यौनिकता शिक्षाभित्रका मूल आठवटा दृष्टिकोणलाई हामीले टेलिभिजन कार्यक्रम मार्फत प्रस्तुत गर्दै आएका छौँ। यसअघिका तीनवटा श्रृङ्खलामा हामीले पहिलोमा सम्बन्ध, दोस्रोमा मूल्य, अधिकार, संस्कृति र यौनिकताको विषय र तेस्रोमा लैङ्गिकताको बुझाइको दृष्टिकोण प्रस्तुत गर्यौं। आज हामी चौथो विषय अर्थात् हिंसा के हो र यसबाट जोगिएर सुरक्षित कसरी रहने भन्ने विषयमा तयार पारिएको श्रृङ्खला प्रस्तुत गर्दैछौँ। आउनुहोस्, खुलेर बोलौँ, मिलेर हेरौँ। परिवार नियोजन सङ्घको सहयोगमा आइसिआइडीबाट उत्पादित यो कार्यक्रम कुरा किशोर किशोरीका। दर्शकवृन्द, हिंसा जहाँ, जहिले, जोबाट र जसरी पनि हुन सक्छ। त्यसैले पहिले त कुन हिंसा हो र कुन होइन भन्ने बुझ्नु जरुरी छ। अनि हिंसाबाट सुरक्षित कसरी हुने भन्ने बारे जानकार हुनुपर्दछ। हेर्दा माया गरे जस्तो गर्ने आफ्नै परिवार, छरछिमेक, साथी, आफन्त, प्रेमी लगायतबाट नै हिंसा र दुर्व्यवहार त भोगेका छैनौँ? गुड टच र ब्याड टच बारे हामी कतिको सचेत छौँ? असहज लागेमा तत्काल प्रतिकार गर्ने परिवार वा शिक्षकलाई तुरुन्त जानकारी गरेका छौँ? उसो भए यस्ता हिंसाबाट कसरी सुरक्षित रहने हो? आज हामी यही विषयमा एउटा टिभी रिपोर्ट, विज्ञसँग अन्तर्वार्ता, तपाईँका सेलिब्रेटीहरूका भनाइसँगै तपाईँहरूले उठाउनुभएका जिज्ञासाको जवाफ पनि खोज्नेछौँ। सुरुमा हिंसा, यसका प्रकार, सुरक्षा लगायतका विषयमा तयार पारिएको यो छोटो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
व्यक्ति, समूह वा समुदायका विरुद्ध भौतिक शक्तिको नियतवश प्रयोग गर्ने, धम्की दिने जस्तो कार्य हिंसा हो, जसबाट मानसिक तथा शारीरिक क्षति, व्यक्तिगत विकासमा अवरोध पुग्ने मात्र होइन, कसैको मृत्यु नै पनि हुन सक्दछ। कसैबाट कुटिनु, होच्याउनु, मान सम्मानमा चोट पुर्याउनु, डर देखाउनु, काम गराउनु तर त्यसको मूल्य नदिनु, बलात्कार, प्रलोभनमा पारेर यौनिक क्रियाकलाप गर्न बाध्य बनाउनु लगायतका सबै हिंसाका रूप हुन्। यस्ता हिंसाका रूपबाट बच्न आफूलाई असहज लागेको स्थान वा व्यक्तिसँग एक्लै जानु वा बस्नु हुँदैन। तर यदि हिंसा भइहालेमा मनभित्रै गुम्स्याएर पनि राख्नु हुँदैन। गुम्स्याइयो भने त्यही तनावले शारीरिक र मानसिक दुवै कमजोर बनाउँछ। त्यसैले बाल क्लब, अभिभावक, स्वास्थ्यकर्मी, मन मिल्ने साथी वा प्रहरीसँग खुलेर भन्नुपर्दछ। हिंसामा परेकाका लागि सरकारले एकै ठाउँबाट सबै सहजीकरण गर्ने हेतुले सुरु गरेको ओसिएमसीबाट पनि सहयोग लिन सकिन्छ। दुईजनाबीच हुने यौनिक व्यवहार सहमतिमा हुनुपर्दछ, अन्यथा त्यो हिंसा र दुर्व्यवहार मानिन्छ। अझ हिजो आज किशोर किशोरीका लागि अपरिहार्य बनेको सूचना प्रविधिलाई सही सदुपयोग गर्न नजान्दा त्यसले अर्को खालको हिंसा निम्त्याउन सक्छ। सबैले के बुझ्नु पर्दछ भने अनुमति बिना कसैको फोटो वा भिडियो सेयर गर्नु हुँदैन। एउटाको शरीरमा अर्कोको टाउको जोडेर सेयर गर्नु हुँदैन। यौनजन्य सामग्री अर्थात् फोटो वा भिडियो कसैलाई पठाउनु पनि कानुन विपरीत मानिन्छ। यस्ता क्रियाकलापबाट आफू र अरूलाई जोगाउनु सबै किशोर किशोरीको पनि दायित्व हो।
तपाईँ किशोर किशोरीहरू धेरैजसो सही सूचनाको अभावमा हिंसा र दुर्व्यवहारको शिकार बन्नुहुन्छ। यो उमेर परिपक्व उमेर पनि होइन। त्यसैले कुन सही र कुन गलत छुट्याउन सक्नुहुन्न। त्यसैले आज तपाईँहरूलाई हिंसा, यसबाट हुने असर, यसबाट बच्ने उपाय र किशोर किशोरीको मनोभावना अनुरूपका सरकारी सक्रियताका विषयमा सहकर्मी शिव अधिकारीले कुराकानी गर्नुभएको छ। आउनुहोस्।
त्यो संवाद हेरौँ।
यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
पहिलो कुरा त हाम्रा किशोरी बालिकाहरूले यो कुन चाहिँ हिंसा हो, कुन चाहिँ हिंसा होइन, कुन चाहिँ माया हो, कुन चाहिँ दुर्व्यवहार हो भन्ने कुरा छुट्याउन पनि अलि मुस्किल मुस्किलै जस्तो देखिँदो रहेछ होइन। यहीँबाट सुरु गरौँ न, हिंसा के हो उहाँहरूलाई बुझाउँदाखेरि?
हिंसा भनेको कसैको पनि, कसैलाई पनि मानसिक रूपमा, शारीरिक रूपमा उसलाई चाहिँ हानि नोक्सानी पुर्याउने खालको कार्य हो। र त्यस्तो खालको कार्य चाहिँ अब आर्थिक, सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक हरेक किसिमले हुन सक्छ हैन। अब शारीरिक रूपमा उसलाई छोएर, चलाएर अथवा त्योभन्दा बढी खालका चाहिँ एउटा जोखिमयुक्त कार्य गरेर, अब मानसिक रूपमा उसलाई असर पुर्याउने गरी मुखले बोलेर हैन, उसलाई चाहिँ उसको चाहिँ इमोसनलाई चाहिँ ब्ल्याकमेल गरेर, दबाब दिएर, डर, त्रास, धम्की अनेक थोक दिएर, प्रलोभनमा पारेर, जे जसरी गरेर पनि उसको चाहिँ एउटा विकासमा, उसको अवसरमा, पहुँचमा, क्षमतामा, विकासमा उसलाई नकारात्मक प्रभाव पर्ने खालको कुनै पनि गतिविधि कार्य भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले हिंसा भनेर बुझ्छौँ।
कतिपयको हिंसाहरू चाहिँ इसाराबाट पनि, त्यो भावबाट पनि होइन, त्यस्ता कुराहरूबाट पनि हिंसाहरू हुँदो रहेछ, जुन कुरा बालिकाहरू, किशोरीहरू बुझ्न सक्नुहुन्न। त्यसले गर्दा अन्तिममा उहाँहरू हिंसाको ठुलो भुमरीमा पर्नुहुन्छ।
यहाँले भन्नुभएको जस्तो बोलेरै पनि कति ठाउँमा बुझ्नुहुन्न कि उहाँले। अब एकदमै माया गरे जस्तो गरेर, मायालु ढङ्गले नानी बाबा भनेर एकदम प्यारपूर्ण प्रेमपूर्ण ढङ्गले बोलाएर, कपाल मुसारेर, ढाड सुमसुम्याएर अनि अँगालो हालेर गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा त्यो सानो खालका बालिका, अब अहिले त हामीले दुर्व्यवहार भएको हेर्दा त साना 5, 6, 7, 8 वर्षकादेखि लिएर 10, 12, 14 वर्षकासम्म छन् नि त होइन। अब 12 वर्ष मुनिकाले त झनै के नै भ्याउ पाउनु र, 12 वर्ष माथिका 12, 13, 14 वर्षकाले पनि अब माया गरेको हो कि जस्तो एउटा खालको एउटा जिज्ञासा, एउटा चञ्चलता, एउटा हर्मोनल चेन्जेसहरू भइरहेको त्यस्तो बेलामा चाहिँ कस्तो हुन्छ त भन्दा उनीहरूलाई गुड टच, ब्याड टच, इन्टेन्सनहरू उनीहरूले ठहर गर्न सक्ने अवस्था भएको हुँदैन। त्यो भएको हुनाले प्राय यस्ता खालका हिंसाका घटनाहरू हामीले देख्दाखेरि होइन, अब मिडियाहरूमा आएका कुराहरूलाई हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भने नजिकको आफन्तहरूबाट, कोही न कोही परिवारको सदस्य, नजिकको आफन्त, चिनजानको मान्छेहरूबाट भएको हुन्छ, जसमा चाहिँ उनीहरूले सुरु सुरुमा चाहिँ अब अथवा भनौँ शिक्षकहरूबाट सुरुमा मलाई माया नै गरेको हो होइन, मलाई एकदमै हौसला दिएको हो भन्ने किसिमले उनीहरू चाहिँ एकदमै क्लोज भइरहेका हुन्छन्। अनि उनीहरूको चाहिँ एउटा इमोसनल्ली अट्याच हुन्छ कि उनीहरूले आफूलाई माया गर्ने गार्जियन जस्तो पनि ठाने हुन्छन्। तर अब धेरै ठाउँमा पछि चाहिँ उनीहरूले गरेको विश्वास चाहिँ भङ्ग भएर, धोकामा परिणत भएर उनीहरू चाहिँ एब्युज भइरहेका होइन, दुर्घटना भइरहेका, हिंसा भइरहेका घटनाहरू चाहिँ देखिन्छ।
धोकामा परिणत हुन्छ। यसको परिणाम चाहिँ कस्तो आउँदो रहेछ यो हिंसाको?
अब यो हिंसाहरूलाई हामीले हेर्दाखेरि चाहिँ होइन, न अहिलेसम्म अब हामीले यो बिचमा जति धेरै हामीले देख्यौँ होइन, अब सामान्य बरु त्यो हुन्छ नि फिजिकल्ली बरु चाहिँ प्याटापिट्टा भएको ओरेको यसो उसो त्यस्तो खालको कुराहरू चाहिँ बरु 2-4 दिन यसो उसो भएपछि बिर्सिने खालको कुराहरू हुने होइन। तर यो किसिमले अहिले धेरै बालिका र किशोरीहरू चाहिँ अब सेक्सुअल एब्युज धेरै भएका छन् क्या। अब उनीहरूले छोरा र छोरी भएर हुने एउटा पारिवारिक रूपमा नै हुने विभेदपूर्ण व्यवहार त छ नै, उनीहरूले झेलेकै छन् होइन। अब हाम्रो एउटा सामाजिक परिवेशमा भएको पितृसत्तात्मक सोचको कारण होइन, अब फेरि पितृसत्तात्मक सोच भन्दाखेरि पुरुषलाई मात्रै भन्न खोजेको होइन। अब त्यो सोच त आमा बुवा दुइटैमा हुन्छ, आमामा नि बुवामा पनि, हजुरबामा नि हजुरआमामा पनि होइन, अथवा दाजुभाइ दिदीबहिनीमा, अथवा म दिदी हुँ यो कुरा भाइले गर्न हुँदैन, म बहिनी हुँ यो कुरा दाजुलाई गर्न लाउन हुन्न भन्ने सोच भनेको त्यही पितृसत्तात्मक सोच हो होइन। त्यस्तो कारणले हुने विभेदपूर्ण व्यवहार होइन, परिवारमै चाहिँ होची अर्गेली हुने, परिवारमै चाहिँ छोरो चाहिँ विशेष हो, छोरी चाहिँ अलिक सहायक हो भन्ने खालको त्यस्तो खालको त अब छँदै नै छ। यस्तो विभेदपूर्ण कारणले गरेर उनीहरूको समग्र एउटा उनीहरूको अधिकारका कुराहरू, अवसरका कुराहरूबाट वञ्चित हुँदै एउटा मानसिक रूपमा नै चाहिँ होइन, म त छोरी हुँ नि, मैले यो कुराको माग गर्नु हुँदैन, म त छोरी हुँ नि, यो त दाईको हकको कुरा हो, भाइको हकको कुरा हो भनेर पहिलेदेखि नै कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने उसको मानसिकता हुन्छ। यो एक खालकै भयो, यो नि एक खालको अनकन्सियसली उसलाई चाहिँ उसको अचेतन मनमा उसको हुर्काइकै क्रममा भइरहेको एक खालको विभेदपूर्ण व्यवहार हो।
अब अध्यक्ष, यो हिंसाबाट उहाँहरू विशेष गरी किशोरी बालिकाहरू बच्नका लागि के गर्न सक्नुहुन्छ?
अब यसमा चाहिँ हामीलाई कस्तो लाग्छ भने हामीले अब धेरै यस्ता घटनाहरू आइरहेका छन् होइन, अब दैनन्दिन नै हामीले चाहिँ मिडियाहरूमा देखिरहेछौँ। यसबारेमा हामीले राष्ट्रिय महिला आयोगको तर्फबाट शिक्षा मन्त्रीज्यूसँग योभन्दा अघिल्लो पल्टको शिक्षा मन्त्रीज्यूसँग पनि एक दुईपल्ट उहाँसँग कन्सल्टेसन भयो, कुरा भयो होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पहिलो त परिवारबाट नै चाहिँ यो खालको अघि भनेको जस्तो विभेदपूर्ण व्यवहारहरू चाहिँ हामीले चाहिँ हटाउनु पर्यो भनेको फेरि पनि परिवारलाई नै हामीले अवेर गराउनु पर्यो। दोस्रो कुरा भनेको चाहिँ विद्यालयका हाम्रा पाठ्यपुस्तकहरू, हाम्रो चाहिँ करिकुलमहरू होइन, त्यो पनि चाहिँ हामीले चाहिँ परिवर्तन गर्नुपर्छ, किनभने परम्परागतै छन् क्या अहिलेसम्म पनि।
अब किशोरीहरू सचेत चाहिँ कहाँनिर हुनुपर्ने रहेछ अध्यक्ष, हिंसाबाट बच्नका लागि?
अहिले हामीले जे चर्चा गरिरहेछौँ, यो गुड टच हो, यो ब्याड टच हो, यो यस्तो एटिच्युड हो, यो यस्तो सेन्सले भनेको हो, मान्छेसँग कसरी व्यवहार गर्ने होइन भन्ने खालको पनि त्यस्तो खालको शिक्षा दिने खालका त्यस्तै बालबालिकाहरूबाट सुटिङ गराएर अथवा त्यस्तै कार्टुनहरू बनाएर त्यस्तो खालको च्यानलहरू पनि हामीले डेभलप गर्न सक्छौँ एउटा त होइन। एकदमै म्यासिभली हामीले त्यस्तो पनि गर्न जरुरी छ, किनभने बच्चाहरू त त्यसैमा फ्रेन्डली भएको छन् नि, त्यही कुरा मन पराउँछन्। अनि अब टेलिभिजन च्यानलहरूले पनि त्यस्तै खालको प्रोग्राम दिनु पर्यो भने अर्को चाहिँ हाम्रो चाहिँ पाठ्य पुस्तकमा पनि, कोर्समा पनि हामीले चाहिँ त्यस्ता खालका यो दुर्व्यवहार यस्तो, यो हिंसा यस्तो, यो कुरा सहन नहुन्न होइन, यस्तो भयो भने चाहिँ हामीले चाहिँ उजुरी गर्नुपर्छ भन्ने पनि, र अनि बुवा आमाहरूलाई पनि हामीले चाहिँ त्यस्तो खालको एउटा चाहिँ प्यारेन्ट्सलाई पनि प्यारेन्ट्स ओरिएन्टेसन, प्यारेन्ट्स गाइडेन्स हामीले केही प्याकेज बनाउनुपर्छ जस्तो लाग्यो कि विद्यालयले नै नि।
जस्तो अहिले यहाँले जुन एउटा अवधारणासहित त्यो कार्यान्वयनमै गइसकेको जुन ओसिएमसी छ नि होइन, यसले चाहिँ अलिकति जुन तपाईँहरूको इनिसिएसन छ यसले चाहिँ अलिकति हिंसा पीडित महिलाहरूका लागि उहाँहरूको गोपनीयताको, सुरक्षाको, उपचारको ती सबै कुरालाई एड्रेस गर्ने भएको हुनाले यसले यो अलिकति प्रभावकारी भएको हो।
यो ओसिएमसीको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो होइन। अब one step crisis management centre, लैङ्गिक हिंसा विरुद्धको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेर यो स्वास्थ्य मन्त्रालयले एउटा प्याकेजकै रूपमा ल्याएको छ। यो धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। यो अहिले 77 जिल्लाको 88वटा अस्पतालमा यो प्रोग्राम लागू छ। तर कुरा के छ त भन्दाखेरि सबै हाम्रा भएका नीतिहरू, सबै हाम्रा भएका व्यवस्थाहरू एक त सबै कार्यान्वयन भएको छैनन्, अर्को कार्यान्वयनमा गयो भनेर पनि इफेक्टिभ कि प्रभावकारी कार्यान्वयन पनि भएको छैन। कुन अर्थमा भएको छैन त भन्दाखेरिमा सेवा प्रदायकले पनि यस्तो यस्तो सेवा छ है भनेर चाहिँ होइन, त्यसलाई चाहिँ त्यसको सूचना दिने, प्रचार प्रसार गर्ने होइन, त्यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ म्यानेजमेन्ट गर्ने, प्राथमिकतामा राख्ने काम सेवा प्रदायकबाट छैन। अब सेवाग्राहीले त सूचना पनि पाएको छैन, थाहा पनि छैन, केही पनि छैन। त्यस्तो खालको अवस्था चाहिँ धेरै छ। कतिपय ठाउँमा एकदमै इफेक्टिभ ढङ्गले भएको पनि छ, हामीले यसलाई अलिक महत्त्वका साथ हामीले अनुगमन गरेका छौँ। कतिपय ठाउँमा चाहिँ भएको छैन। अब हजुरको कस्तो हुन्छ भने ओसिएमसीमा राखेर कोही हिंसा पीडितलाई उपचार गरिरहेको छ, अब उहाँलाई चाहिँ त्यहाँ चाहिँ एक हप्ता 10 दिन उपचार भइसकेपछि त्यो हिंसा पीडित फर्केर चाहिँ उहाँ जान सक्ने ठाउँ हुँदैन आफ्नो घर समुदायमा भने त उहाँलाई त कहीँ सेफ हाउसमा लगेर उहाँलाई त व्यवस्थापन गर्नु पर्यो नि त। भनेपछि त ओसिएमसी सँगसँगै सेफ हाउस पनि चाहियो भन्ने त उहाँहरूले त सबैतिर समन्वय गर्नुपर्छ।
यो विशेष गरी हिंसाको कुरा गरिरहँदाखेरि अहिले महिलाहरू पनि बाहिर हिजोको जस्तो घरभित्रै मात्रै हुनुहुन्न, बाहिर कामकाजी महिलाहरू धेरै सङ्ख्यामा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो हामीले इन्टरनेसनल ट्रिटीमा पनि हामीले साइन गरिसकेको कुरा, यो कार्यस्थलमा हुने हिंसालाई, हिंसाको यसका प्रकारहरू र यसका प्रभावहरू पछिल्लो समय निकै जटिल बन्दै गएका केही प्रतिवेदनहरूले पनि देखाएका छन्। यसप्रति महिला आयोगको ध्यानाकर्षण कतिको भएको छ?
हामी कहाँ एउटा ग्रुप साथीहरू, एक दुई ग्रुप साथीहरू आइ पनि सक्नुभएको छ योभन्दा अगाडि नै। एकदमै उहाँहरू इन्फर्मल सेक्टरमा हुनुहुन्छ। अझ इन्फर्मल सेक्टरमा भन्दा पनि उहाँहरू एकदमै के भन्ने, अब मैले भन्दा चाहिँ त्यसलाई अब एकदम जोखिमयुक्त क्षेत्र भन्छु होइन। त्यस्तो ठाउँमा उहाँहरू चाहिँ अब इलिगल ढङ्गले चाहिँ उहाँहरू एकदमै एक्सप्लाइट भएर त्यस्तो खालको चाहिँ एउटा श्रमिक जस्तो भइराख्नु भएको छ। अब उहाँहरूले आफूलाई भन्नुहुन्छ कि हामी यस्तो हौँ भनेर, तर अब उहाँहरूलाई सम्बोधन गर्ने खालको कानुन छैन। अब मैले चाहिँ अहिले सुनेअनुसार, रिपोर्टिङ भएअनुसार, विभिन्न ठाउँबाट कुराहरू आएअनुसार हामीले खास गरेर यस्ता खालका इन्फर्मल सेक्टरहरू र यदि छापा नै मारेर चाहिँ यदि स्टडी गर्ने हो भनेदेखि चाहिँ काठमाडौँका धेरै त्यस्ता खालका चाहिँ होटल, रेस्टुरेन्ट, खाजाघरहरू जुन भनिन्छ त्यस्तोहरूमा काम गर्ने धेरै चाहिँ किशोरीहरू, खास गरेर किशोरीहरूको श्रम शोषण भएको छ होइन, उनीहरूको आर्थिक शोषण भएको छ र उनीहरू चाहिँ एकदमै उनीहरू चाहिँ यौन शोषण पनि भएको छ। अब उनीहरू कहीँ पनि भन्न, उजुरी गर्न पनि जान सक्ने अवस्था पनि छैन र उनीहरूले उजुरी गरेर उनीहरूको उजुरी अनुसार चाहिँ उनीहरूलाई चाहिँ न्याय दिन सक्ने खालको त्यस्तो कुनै पनि कानुन पनि छैन।
विशेष गरी म किशोर किशोरीतिरै फर्केँ। किशोर किशोरीहरूलाई काहीँ उहाँहरूलाई जुन कुराले असहजता हुन्छ, कतै टच नगरे हुन्थ्यो, त्यो नबोलिदिए हुन्थ्यो, त्यसरी नहेरिदिए हुन्थ्यो भन्ने कुरा नै हिंसा हो भन्ने कुरा उहाँले तपाईँको स्टेटमेन्टबाट बुझिसक्नु भएको छ होइन। भनेपछि त्यस्तो काहीँ भयो छ, कसैले गरिराखेको छ भने अब किशोर किशोरी बालिकाहरू सिधै आयोग पुग्ने अथवा अरूतिर पुग्ने सम्भावना त्यो पनि नरहन सक्छ। उहाँहरूले घरबाटै टेलिफोन छ, मोबाइलमा इन्टरनेट छ, अरू कुराहरू छ, त्यसलाई उहाँहरूले कसरी सदुपयोग गर्न सक्नुहुन्छ यो उजुरी दिन अथवा कारबाही प्रक्रिया अगाडि बढाउन?
अब हुन त त्यसको लागि राष्ट्रिय महिला आयोगले एउटा एप पनि बनाएको छ, यो खबर गरौँ 1145 बाहेक अर्को पनि एप छ होइन। तर अब हामीले एकैपल्ट यसलाई चाहिँ एउटा उजुरीमा त्यसरी भन्दाखेरि पनि कस्तो भन्दाखेरि आफ्नो परिवारको कोही न कोही त हुन्छ नि त, अब दिदी होला होइन, अब कसैको अब आमा अलि सोझी खालकी सिधा खालकी हुनुहुन्छ भने कसैको दिदी होला, कोही होला कोही होला, अथवा आफ्नो अलिकति उमेरले ठुलो भएको साथीका दिदी अथवा कोही केही जसलाई भए पनि के होइन, विद्यालयमा विद्यालयको अब हेडमास्टर, अहिले त हरेक विद्यालयमा फेरि शिक्षिकाको नि व्यवस्था गरेको छ कि प्रत्येक विद्यालयमा शिक्षिका हुनुहुन्छ होइन, उहाँलाई शिक्षिकालाई भए पनि भन्न पर्यो। कति कुरा त घरमा आफ्नो आमासँग भन्न नसकेको कुराहरू हुन्छ, शिक्षिकासँग भन्न सक्ने भन्नु चाहिँ पर्यो। हेर्नु अब अहिले महिला आयोगमै पनि त्यस्ता किशोरीहरूको केसहरू आएको छ, सेक्सुअल एब्युजको कुराहरू होइन। अब साथीहरूले जसले छलफलमा बस्नुभएको छ, सुन्नुभएको छ कुरा होइन, उहाँहरूले धेरै राउन्ड कुरा सुन्दाखेरि उहाँहरूबाट त्यो किशोरीहरूबाट कसरी कस्तो थाहा हुन्छ भन्दाखेरि मलाई माया नै गरेको हो, एकदमै इमोसनली एट्याचमेन्ट भयो भनेर बिचरा उनीहरू चाहिँ कति समयसम्म माया नै हो भन्ने ठानेको हुन्छ, मलाई मायै गरेको हो यो भनेको हुन्छ। माया गर्दा गर्दै गर्दा गर्दै त्यो मायाको लिमिट क्रस भइसकेर उनीहरू चाहिँ एकदमै धेरै एब्युज भइसक्छन्। अनि त्यो त्यति धेरै एब्युज भइसकेपछि उनीहरूलाई चाहिँ एक खालको मोरल प्रेसर हुन्छ, जसले गरेर उनीहरू चाहिँ अब उनीहरूलाई दबाब हुन्छ कि कम्प्लेन नगर्नु भन्ने दबाब हुन्छ। उनीहरू कम्प्लेनै गर्न सक्दैनन्। त्यसैले अब अहिले एकैपल्ट त्यो किशोरीहरूलाई, बच्चीहरूलाई कम्प्लेनमा जाऊ भन्दाखेरि पनि कस्तो भने उनीहरूलाई एक खालको प्रेसर हुन्छ, होइन।
के गर्ने त अब
तर अब कम्प्लेन बक्स राख्नुपर्छ विद्यालयले, हरेक विद्यालयले। त्यसले चाहिँ के सिम्बोलिक मेसेज दिन्छ त भन्दा, ओहो यो त कुरा त सहन नहुने कुरा रहेछ, गलत कुरा रहेछ, यसको त प्रतिकार गर्नुपर्ने रहेछ, होइन। अब सामान्य कुरा हाम्रो परिवारमा पनि कस्तो भन्दाखेरि अवेरनेसको कमी छ। हेर्नुहोस्, अब अहिले पनि चाइल्ड जुभेनाइल बाल बिज्याइ धेरै चाहिँ हामीले धेरै ठाउँमा भएको हामीले देखेको छौँ। अब यो एब्युजकै कुरा गर्ने हो भने 5, 6, 7, 8 वर्षको चाहिँ बालिकालाई होइन, 10-12 वर्षको बालकले चाहिँ एब्युज गरिरहेको छ, सेक्सुअल एब्युज। अब त्यो कुरा भनेको त ल्याक अफ अवेरनेस हो नि। अब बुवा आमाहरूको पनि इग्नोरेन्सी हो कि उहाँहरूको पनि केयरलेस हो, होइन। उहाँहरूले नि त्यो कुरा त थाहा पाउनु पऱ्यो नि, बुझ्नु पऱ्यो नि। त्यसैले चाहिँ प्यारेन्ट्सहरूलाई पनि यो बारेमा चाहिँ ओरिएन्टेसन गर्नुपर्छ, किन यस्ता घटना भइरहेका छन् भन्ने बारेमा। बच्चा मात्रै जिम्मेवार होइन कि पहिलो जिम्मेवार भनेको प्यारेन्ट्सहरू हो, दोस्रो जिम्मेवार भनेको शिक्षक शिक्षिकाहरू हो। उहाँहरूले पनि त्यो बारेमा ओरिएन्टेसन गर्नुपर्छ र बच्चालाई पनि त्यो बारेमा हामीले चाहिँ अवेर गरायौँ भनेदेखि हामीले पक्कै यस्ता कुराहरूलाई कमी गर्न सक्छौँ जस्तो लाग्छ। अब मैले यहाँ प्रतिबद्धता गर्नु पर्दाखेरि त म राष्ट्रिय महिला आयोगको अध्यक्ष भएर मैले भन्दा एकदमै भर्खरै जन्मेको बालिकादेखि लिएर वृद्धा हुनुभएको आमाहरूसम्म चाहिँ राष्ट्रिय महिला आयोगको समान जिम्मेवारी छ, समान भूमिका छ। जो माथि पनि त्यस्ता खालका हिंसा र दुर्व्यवहार हुँदाखेरि हामीले त्यत्तिकै चासो राख्नुपर्छ, त्यत्तिकै हामीले जवाफदेही हुनुपर्छ, त्यत्तिकै सम्बोधन गर्नुपर्छ र त्यत्तिकै उहाँहरूलाई न्यायमा पहुँच पुर्याउनको लागि हामीले पहल गर्नुपर्छ। अहिले म किशोर किशोरीको सन्दर्भमा कुरा गरिरहँदाखेरिमा हामीले अहिले अलिकति बढी महिला आयोगले अब यो महिला हिंसालाई सम्बोधन गर्दा र महिला हिंसालाई निवारण गर्नको लागि किशोर किशोरीलाई केन्द्रित भएर, किशोर किशोरी फोकसै भएर अलि बढी जान पर्ने अहिलेको आवश्यकता हो कि भन्ने कुरा चाहिँ हामीले महसुस गरिराखेका छौँ र अलिकति हामी किशोर किशोरी फोकस कार्यक्रम र पोलिसीमा अलिकति हामी लाग्नुपर्छ र लाग्छौँ भन्ने कुराको म प्रतिबद्धता जनाउँछु।
हुन्छ अध्यक्ष, यो महत्त्वपूर्ण समय दिनुभयो। किशोर किशोरीका उहाँहरूको हिंसा, त्यो अवस्था, परिस्थिति र त्यहाँबाट बच्ने उपाय र सँगसँगै राष्ट्रिय महिला आयोगको भूमिकाका विषयमा पनि आम किशोर किशोरीहरूलाई राखिदिनु भयो। यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आजको अतिथिको भनाइ कस्तो लाग्यो? तपाई किशोर किशोरीका मनभित्र गुम्सिएका भावना, समस्या, प्रश्न, गुनासा सबै सबै सम्बोधन गर्दै मन हल्का र जीवन व्यवस्थित बनाउने यो हो कार्यक्रम कुरा किशोर किशोरीकाको। फेसबुक, ट्विटर, इन्स्टाग्राम र इमेलमा तपाईहरूले सोध्नुभएको प्रश्न र ती प्रश्नको जवाफ पनि लिएर आएका छौँ।
हिंसा भनेको के हो र यो कति प्रकारको हुन्छ? कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपले नकारात्मक असर पर्ने गरी वा इच्छा विपरीत कुनै पनि कार्य गर्छ भने त्यो हिंसा हो। सबै प्रकारका शारीरिक, मानसिक, आर्थिक तथा यौनजन्य भेदभाव, असमानता, दुर्व्यवहार, यातना, शोषण, हैरानी तथा मिथ्या आरोप लगाउनुलाई हिंसा अन्तर्गत राखिन्छ। हिंसाका धेरै प्रकार हुने गर्दछन्। लैङ्गिक विभेदकारी सामाजिक संरचनाले गर्दा समाजमा शारीरिक, मानसिक वा मनोवैज्ञानिक, यौनिक, लैङ्गिक, सामाजिक, सांस्कृतिक, आर्थिक जस्ता अनेक रूपका हिंसा हुने गरेको पाइन्छ। यौनजन्य हिंसा र शोषणबाट बच्न किशोर किशोरीले ध्यान दिनुपर्ने कुराहरू के के हुन्? किशोर किशोरीले यौनजन्य हिंसा र शोषणबाट बच्न निम्न उपाय अपनाउनुपर्छ। सर्वप्रथम त हिंसाको पहिचान गर्न सक्नुपर्दछ। कुन अवस्थालाई यौनजन्य हिंसा भन्ने थाहा पाइसकेपछि मात्र यसबाट बच्न के गर्न सकिन्छ भन्ने कुरामा निर्णय लिन सकिन्छ। हाम्रो समाजमा अपरिचित भन्दा पनि बढी चिने जानेकै मानिसद्वारा यौनजन्य हिंसा र शोषण हुने गर्दछ। त्यसैले हिंसाबाट बच्न सधैँ पूर्व तयारी र बच्ने सिप सिक्न जरुरी हुन्छ। कसैले बिना कारण जिउमा छुने, जिस्काउने गर्छ भने त्यसको नियत बुझ्न सक्नुपर्दछ। अविश्वासिलो र अमर्यादित व्यक्तिबाट टाढै रहनु पर्दछ। अँध्यारो वा एकान्त ठाउँमा एक्लै नजाने, अरूको कोठामा एक्लै नपस्ने, मादक पदार्थ तथा लागु पदार्थ सेवन गरेका व्यक्तिबाट टाढै रहने, कसैबाट कुनै आपत्तिजनक व्यवहार हुन थालेमा सुरुवातमै आफ्नो अभिभावक वा विश्वासिलो व्यक्तिलाई बताउने र आफू सुत्ने कोठामा सुरक्षित साथ चुकुल लगाएर मात्र सुत्ने गर्नुपर्दछ। परिचित वा अपरिचितले अनुचित व्यवहार गर्न खोज्यो भने अनिवार्य प्रतिकार गर्ने, चिच्याउने, गुहार माग्ने, पीडकको संवेदनशील अङ्गमा हान्ने, टोक्ने र तुरुन्त त्यस स्थानबाट सुरक्षित स्थानतर्फ भाग्ने प्रयास गर्नुपर्दछ। प्रेमी प्रेमिकाबाट यौन सम्पर्कको लागि दबाब आएमा सम्झाउने प्रयास गर्ने र सकभर कुनै बहाना बनाएर त्यहाँबाट सुरक्षित स्थानतर्फ जाने प्रयास गर्नुपर्छ। आफूलाई कमजोर नठानी जबरजस्त प्रतिकार गर्ने र ठूलो स्वरमा कराएर अरूको ध्यानाकर्षण गर्न सक्ने मानिसमा यौनजन्य हिंसा हुने सम्भावना कम हुन्छ।
तपाईंहरूलाई पनि यौन र प्रजनन स्वास्थ्यका बारेमा वा आज हामीले प्रस्तुत गरेको विषयमा केही थप बुझ्न मन लाग्यो भने हाम्रो इमेल वा सामाजिक सञ्जालमा सोध्न सक्नुहुनेछ। तपाईंको परिचयलाई गोप्य राखिनेछ। तपाईंले बृहत यौनिकता शिक्षा सम्बन्धी थप बुझ्न नेपाल परिवार नियोजन संघको निशुल्क हेल्पलाइन नम्बर 1660 0145 000 मा सम्पर्क राख्न सक्नुहुनेछ। अब अर्को अङ्कमा फेरि भेटौँला। जाँदा जाँदै तपाईंका प्रिय सेलिब्रिटीले दिनुभएको सन्देश छोड्दै म करिश्मा कार्की सहित सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।
हामीसँग त घटना हुन्छ, तर त्यो घटनाले पछाडि भएर बस्नु हुँदैन, होइन? हाम्रो लाइफ भनेको एकदम ठुलो, जीवन त एकदम ठुलो छ। त्यो जीवनमा चाहिँ हामी यत्तिकै खेर जान दिनु हुँदैन, केही न केही गर्छु भनेर लाग्नुपर्छ। पीडा त छ, तर त्यो पीडालाई बिर्सेर अगाडि बढ्नुपर्छ। र हामी अब आत्मबल हारेर बस्यो भने चाहिँ अब अपराधीकै जित हुन्छ कि मलाई लाग्छ, होइन? त्यही भएर चाहिँ अपराधलाई हराएर कि मलाई यति ठुलो दाग भए पनि म पछाडि भएर बस्दिनँ, म समाजको अगाडि निस्किन्छु भनेर आफ्नो आत्मबल आफै बढाउनु पर्छ मलाई लाग्छ। बाटोमा गइरहेको छौँ अथवा कसैले हामीलाई जिस्काइरहेको छ, चाँडैभन्दा चाँडै आफ्नो फ्यामिलीलाई भन्नुहोस्, नडराइकन, होइन? किनकि यस्तो हामीले भन्यो भने, सेयर गऱ्यो भने यस्तो घटनाले पनि हामी जोगिन्छौँ। पुलिस प्रशासनज्यूहरूलाई भन्नुहोस् र यस्तो घटनालाई चाहिँ अब भइरहेको छ भने त्यो गाउँघरमा जनचेतना फैलाउनुहोस्, किनकि जनचेतना पनि फैलाउन धेरै जरुरी छ। यस्तो जनचेतना फैल्यो भने चाहिँ सायद यस्तो अपराध पनि कम हुन्छ होला।